ज्योतिबा 2 किलोमिटर।
नमस्कार सबैजनालाई। र आज फेरि हामी एकदमै महाराष्ट्रको प्रख्यात ज्योतिबा है मन्दिर गइरहेको छौँ।
यिनै बस्नु थियो तिमीलाई?
र हामी चाहिँ अहिले होटल रुमबाट पनि चेकआउट गरिसकेको छौँ।
बाई। ल ल।
हामी चाहिँ उठ्ने बित्तिकै फ्रेस भएर चाहिँ निस्केको छौँ हो ज्योतिबा मन्दिरको लागि। र अन the way हामी चाहिँ ब्रेकफास्टहरू खाने पनि प्लान गरेको छौँ।
रेवत, रोडमा नजाऊ, यता माथि आऊ, माथि आऊ।
हामी चाहिँ यही कृष्ण इनमा बसेको थियौँ है। यो चाहिँ कोल्हापुर लक्ष्मी मन्दिरको छेउमा पनि रहेछ। र अहिले बिलिङको प्रोसेसहरू भइरहेको छ।
के भयो अरे?
र लाग्यो है, हामी चाहिँ अब कोल्हापुर मेन सिटीबाट चाहिँ बाहिर निस्किँदैछ।
केही उसको लागि एउटा केही माथि ब्यागमा बोकिरहनु, किनभने मैले फ्रक।
हाम्रो चाहिँ मर्निङ ब्रेकफास्ट एप्पल खाएर चाहिँ हिँड्दैछौँ हो, मन्दिरको दर्शन गर्न जाँदैछौँ। फेरि ज्योतिबा भन्ने महादेवको धाम गइरहेको छौँ अहिले चाहिँ हो।
ज्योतिबा।
पुरको पुरानो घरहरू।
खिरा
Oh my God.
ए घाँस खुवाउँदै अनि भैँसीको दुध दुधाहरू।
हो।
र अहिले चाहिँ हामी कोल्हापुर सिटीबाट धेरै बाहिर आएको छौँ है। एउटा ढाबामा रोकेर चाहिँ अब हामी ब्रेकफास्ट गर्नु लागिरहेको छौँ है। बल्ल सनराइज पनि भयो हो। कति उज्यालो, कति राम्रो लागेको है उज्यालो बिहान फर्स्ट किरण सनराइजको।
कुको है खेत रहेछ यहाँ चाहिँ के हो हो। आन्वी चाहिँ गएर त्यहाँ खेतमा चाहिँ के बनाउने अरे?
र यहाँ चाहिँ हाम्रो लागि ब्रेकफास्ट तयारी हुँदैछ।
खाने तिमीहरू के के खाने?
यो के हो?
कप्स केक आरा इडली आगे हुन्छ त, खाँदै गरौँ न।
र यो महाराष्ट्रको पनि मान्छेले चाहिँ एकदमै पिरो खाना खान्छ है। झन् यो कोल्हापुर चाहिँ है महाराष्ट्रभरिमा चाहिँ एकदमै पिरो खान्छ भनिन्छ। र हाम्रो इडलीको झोल पनि यस्तो पिरो रहेछ कि वान अलिकति है वान सिप पनि लिनु सकेको छैन।
यस्तो पिरो छ।
डेन्जर पिरो खोर्सानीको झोल खाए जस्तो हाम्रो नेपालीको डल्लेलाई पनि जिताइदिने रहेछ।
हो। कफीहरू के कफी जस्तो चाहिँ देखेन। अहिले चाहिँ हामी है ज्योतिबा महादेवको धाम जाँदैछौँ हो। ब्रेकफास्ट गऱ्यौँ, त्यहाँबाट चाहिँ हिँडिरहेको छौँ।
र जुनै पनि महादेवको धाम चाहिँ एकदमै पहाड चढ्नुपर्छ भनिन्छ। साँच्ची नै यहाँ महाराष्ट्रमा पनि हामी जति पनि महादेवको धाम गएको छौँ है, उकालो चढाइमै चढ्दै नै पर्वतहरू नाङ्दै नै गएको छौँ है। यो बाटो देख्दा चाहिँ अब मेरो चाहिँ गाउँघरकै फेरि याद आइहाल्छ मलाई, कालिम्पोङ अलगढाको बाटो जस्तो नै लाग्छ यस्तो सानो है पहाडसँग बाटो देख्यो भने चाहिँ है। र हामी चाहिँ अहिले जाँदै गरेको यो ज्योतिबा मन्दिर चाहिँ एकदम महादेवकै है एउटा रूप मानिन्छ है।
होइन उनीहरूको लु जाऊ।
ज्योतिबा 2 किलोमिटर।
र फाइनली हामी ज्योतिबा पनि आइपुगिसक्यौँ। अब महादेवको धाम दर्शन गर्नु जानेछौँ र त्यसको लागि चाहिँ गाडी पार्क गरेर चाहिँ अलिकति हिँड्नुपर्छ भनिँदैछ 5 मिनट जति। र हामीले यही नै है पूजाको सरसामान प्रसाद लिएर चाहिँ जाँदैछौँ। र यहाँको चाहिँ एकदम खासियत चाहिँ गुलाल हो। र गुलाल यो पिङ्क कलरको रङ र त्यो चाहिँ लगेर जानुपर्छ भनिन्छ हो। अनि धेरै नै ठुलो, मलाई चाहिँ यो सेम मनोकामना मन्दिर गएको थिएँ है, सिमिलर मनोकामना मन्दिरको जस्तो है रोड साइडहरू लाग्दैछ, तर मन्दिर चाहिँ अब एक डिफ्रेन्टै होला। हेर्दै जाउँ है कस्तो रहेछ मन्दिर। र 5-10 मिनट हिँडेपछि चाहिँ हामी है मन्दिर आइपुग्नु लाग्यो हो। मन्दिरको मेन चौखटमा हेर्नुहोस् ज्योतिबा मन्दिरको दर्शन। यहाँ चाहिँ साक्षात ब्रह्मा विष्णु महेश चाहिँ आएर बस्नुभएको भनिने पनि कथा छ है। र उहाँहरू मिलेर चाहिँ यहाँ चाहिँ रत्नासुरा भन्ने चाहिँ राक्षसलाई पनि वध गरेको भनिन्छ हो। अनि यो मन्दिर चाहिँ है कोल्हापुर डिस्ट्रिक्टको चाहिँ रत्नागिरी भन्ने वाराको चाहिँ छेउछाउै पर्छ।
अनि यस मन्दिरको खासियत चाहिँ यही गुलाल हो है। गुलाल चाहिँ लिएर आउनै पर्छ यहाँ ज्योतिबा मन्दिरमा चाहिँ है। अनि हेर्नु सक्नुहुनेछ तपाईँले है, मान्छेहरू हेर्नुहोस् यत्रो यत्रो बोलमा यहाँ चाहिँ है म उनीहरूको मान्यता हुँदो रहेछ कि म तपाईँलाई यति किलो गुलाल चढाउँछु भन्ने हुँदो रहेछ। यहीँ आएर हामीले थाहा पनि पायौँ है। एकदमै अद्भुत, एकदमै तपाईँलाई डिफ्रेन्ट फिल हुने रहेछ यो मन्दिरमा आयो भने चाहिँ। एकदमै मलाई पनि एकदमै डिफ्रेन्ट अनुभव भइरहेको छ है। अनि कोल्हापुर माता है, लक्ष्मी माताको दर्शन गरेपछि चाहिँ यहाँ मन्दिर चाहिँ आउनै पर्छ पनि भन्ने एउटा है मान्छेहरूको विश्वास छ। र भिडभाड हेर्नुहोस् है, कोल्हापुरमा लक्ष्मी माताको मन्दिरमा त यति धेरै भिडभाड देखेको थिइनँ, यहाँ त ओ my God यति डरलाग्दो भिड छ। तर पनि भगवान्को कृपाले चाहिँ हामी एकदमै फसेको छैनौँ है। यति धेरै मान्छे भए पनि यस्तो सजिलोसँगले लाइन अघि बढिरहेको छ हो। हामी चाहिँ यहाँ आइतबारको दिन चाहिँ दर्शन गर्नु आयौँ र हरेक आइतबार चाहिँ यत्तिकै नै भिडभाड हुन्छ अरे, अरू दिन चाहिँ अलिकति सामान्य भिडभाड हुन्छ अरे। र हेर्नुहोस् गुलाल हातले छरेर चाहिँ अब यति लामो एरियासम्म चाहिँ गुलाल छरेको छ।
बसेर पूजा गरिसकेर निस्किँदो रहेछन् त्यताबाट चाहिँ, यताबाट।
र लाइन चाहिँ एकदमै छिटो अघि बढ्दो रहेछ है, यति धेरै पर्खिनु पनि परेन कि हामी अब मेन मुख्यद्वारभित्र पस्दैछौँ मन्दिरको। र फर्स्टमा चाहिँ हामीले नन्दीको दर्शन गरेर है पण्डितजीबाट यो गुलालको टिका पनि लगाइरहेको छौँ हो। त्यहाँबाट चाहिँ अब हामी यहाँ मन्दिरभित्र पस्नु पर्नेछ। एकदमै सूर्यको प्रकाशले चाहिँ एकदमै मन्दिरलाई कस्तो अनुभव भइरहेको छ। र नानीहरूलाई पनि अलिकति गुलाल है हातमा दिएर उनीहरूले पनि यहाँको दस्तुर निभाओस् है, यहाँ मन्दिरमा आएपछि चाहिँ गुलाल लाउनै पर्छ भन्ने त्यो चलन जुन चाहिँ प्रथा छ त्यो नानीहरूलाई पनि गराउँदैछौँ है। भिडभाड त देखि नै हाल्नुभयो होला है लाइनमा।
लु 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 लु, भयो भयो, हिँड हिँड।
र अब चाहिँ हामी मुख्य मन्दिरभित्र पस्नु लागेको छौँ है। यो चाहिँ यहाँ रथ राखेको रहेछ। र अब चाहिँ यहाँ मन्दिरभित्र चाहिँ अब मैले तपाईँलाई भिडियो गर्नु सकिनँ। र अब चाहिँ हामी मुख्य मन्दिरमा चाहिँ दर्शन गरेर पनि बाहिर निस्किसकेको छौँ। र हेर्नुहोस् कत्रो ठुलो ठुलो भाँडा राखेको छ। यो भाँडामा चाहिँ खिर बनाउँछ अरे। मेन मेन फेस्टिभलमा चाहिँ यही भाँडामा चाहिँ खिर बनाएर खिलाउँछ भन्दै रहेछ हो। अनि हामीले चाहिँ एकदमै बाहिरी लामो लाइनमा बसेर थकित भएको थियौँ र यहाँ निम्बु पानी पनि पियौँ। त्यसको बाद चाहिँ हामीले दियो धुप है पनि यहाँ भगवान्लाई सम्झेर दियो बाती यहीँबाट घुमाइदियौँ हो। अनि सबैजनाले हामीले चाहिँ गुलालले चाहिँ अब है यहाँ चाहिँ गुलालले मात्रै भगवान् खुसी हुन्छ भन्ने मान्यता रहेछ।
आदिनाथ मन्दिर अरे।
र हामीले पनि एकदमै होली खेले जत्तिकै नै गुलाल उडायौँ है, एकदमै रमाइलो गऱ्यौँ है।
सुवर्ण भैरवा गोंधळाला यावे, रंग भैरवा तुम्ही गोंधळाला यावे, बाळ भैरवा तुम्ही गोंधळाला यावे, घंट भैरवा तुम्ही गोंधळाला यावे, अकलाई माते देवी गोंधळाला यावे, वाघजाई माते देवी गोंधळाला यावे, टेंबलाई माते देवी गोंधळाला यावे. अंबाबाई कोल्हापूरची आई लक्ष्मी, उदगे अंबाबाई, माहूर गडची रेणुका माता, उदगे अंबाबाई, सप्तशृंगी महाबुली विटाई, उदगे अंबाबाई. ज्योतिबाचा गोंधळ गोंधळ मांडला, देवीचा गोंधळ गोंधळ. गौरी कुमरा चंदनाची गडी कुमकुम केशर मुकुट शोभ शोभरा सुचंदी नुपुरे कंठे घागरिया.
के छ हिँडेछ?
जय देव जय देव जय मंगलमूर्ती, दर्शन मात्रे मन कामना पूर्ती. जय देव जय लंबोदर पीतांबर मरवर वंदना, सरळ तोंड वक्र तुंड त्रिनयन, दादरा माझा वडबाई सदना, संकटी पावावे निर्वाणे रक्षावे सर्वर वंदना. जय देव जय देव जय मंगलमूर्ती, दर्शन मात्रे मन कामना पूर्ती. जय देव जय दुर्गे दुर्गट भारी पृथ्वी संसारी, अनाथ नाथे अंबे करणा विस्तारी, वारवारी जन्म मरणा देवारी, आई पडलो आता संकटी भारी. जय देवी जय देवी जय महिषासुरमर्दिनी, सुरवरीश्वर वरदे तारक संजीवनी. जय देवी जय त्रिभुवनी पाता तुझे नाही, जानी धर्म बंधू परवे काय, काही वाह करता पडलो प्रवाही, लेखन भक्ता लागे पाऊस लावताय.
ए जय
जय देवी जय देवी जय महिषासुर सुरवरीश्वर वरदे तारक संजीवनी. जय देवी जय सर्वत्रे प्रसन्न होशी निर्दाजा, तेजापासून सोडी तोंडी गोपाश, आंबे तुझ वाचून गुण प्रिविलाचा, नरहर लिंगाला बरोबर जय देवी जय देवी जय महिषासुरमर्दिनी, सुरवरीश्वर वरदे तारक संजीवनी. जय देवी भागीरथी मुळशी तर हे मंजलवासी, ललगल पलखल.
धार करवीरा वशी रत्नागिरीवर शोभे केवल राज. जय देव जय देव जय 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 दारा दादा चंद्रधारा भोग निवारा. उत्तरेचा नंदी महादेवांच्या नावानं, 33 गुरुदेवांच्या नावानं.
यहाँ चाहिँ पण्डितजीद्वारा चाहिँ पूजापाठ पनि भइरहेको रहेछ। हामी पनि छेउमा बसेर उहाँको है पूजा आरती कीर्तन सुन्यौँ, धेरै रमाइलो लाग्यो र शान्तिसँगले बस्यौँ। यहाँ धेरै समय बितायौँ र हेर्नुहोस् त पुरै गुलाल चाहिँ यति धेरै छरेको, यति धेरै छरेको है। यहाँ मन्दिरमा चाहिँ एकदमै डिफ्रेन्ट है, हर मन्दिरको एक एकवटा खासियत हुन्छ, तर यो मन्दिरमा चाहिँ एकदमै हामीलाई नै डिफ्रेन्ट फिल भयो, एकदमै अद्भुत अनुभव है, फिलिङ्स। र अब चाहिँ हामी यहाँ ज्योतिबा मन्दिरबाट चाहिँ बाहिर निस्किँदैछौँ र अब चाहिँ हामी पुणेतर्फ लाग्ने हो है। र ज्योतिबा मन्दिर चाहिँ यहाँ मराठीहरूको चाहिँ कुल घर भनिन्छ अनि जुनै पनि है विवाहित नयाँ जोडी चाहिँ यहाँ दर्शन गर्न आउनै पर्छ भन्छ। अनि यस मन्दिरमा चाहिँ है आयो भने चाहिँ सबै तपाईँले है चिताएको मनोकामना, आँटेको कार्यहरू सबै सफल हुन्छ भनिने पनि एउटा है विश्वास छ। र हामीहरू पनि है आजको दिनमा चाहिँ यस मन्दिरको दर्शन गर्न आउनु सक्नुभयो र यहाँ ज्योतिबा भगवानको कृपाले चाहिँ हामी सबैलाई है सदा सर्वदा रक्षा गरून् है, मनोकामना पूर्ण गरून्, रोग कष्ट हरण गरून् है। फेरि फेरि आउँदो दिनहरूमा पनि हामीले यसरी नै है मन्दिर तीर्थको दर्शन गर्नु पाऊँ भनिकन है यो आजको मेरो ज्योतिबा दर्शनको भिडियो यही समाप्त गर्दछु है। आशा राख्दछु तपाईँहरूलाई पनि यो आजको है मन्दिरको दर्शन राम्रोसँगले गर्नुभयो होला है। र see you soon next video. Bye bye.